तपाईँहरूलाई अबको दिनमा देख्दै गर्दा तपाईँ चाहिँ भयङ्कर रूपमा आशिषित भएको व्यक्ति देख्न। आमेन। हेर्नुहोस्, यहाँ त के भनेको छ, छोरा छोरीहरूमाथि म मेरो आत्मा खन्याउनेछु अन्त्यका दिनहरूमा क्या। भनेपछि अब छोरालाई मात्रै हो यो, छोरा मात्रै अगमबानी भन्ने हुन्छ? हुँदैन। हामी पनि गर्छौँ, परमेश्वर हामीसँग पनि बोल्नुहुन्छ, कति धेरै कुरा बोल्नुहुन्छ। तपाईँ जब परमेश्वरसँग उहाँको समय उपस्थितिमा रहनुहुन्छ नि, यति आनन्द तपाईँलाई हुन्छ नि, होइन? प्रभु बोल्नुहुन्छ। सोध्नुहोस् त आज, प्रभु साँच्चीकै तपाईँले मलाई के को निम्ति ल्याउनु भएको भन्नु त, तपाईँसँग परमेश्वर बोल्नुहुन्छ क्या। आमेन। किनभने नि परमेश्वरको त सार्वभौमिक परमेश्वर, सर्वज्ञानी परमेश्वरलाई पुजेको हामी। त्यही भएर त्यो सोचबाट नि म सक्दिनँ भन्ने सोच्ने आज महिला दिदीबहिनी, पुरुष दाजुभाइ कति हुनुहुन्छ, तपाईँले हटाएर जानुहोस्। यो त महिलालाई मात्रै शिक्षा नभन्नुहोस्, छोरीलाई पनि। यहाँ कति ठाउँमा छोरा भनेको छ, छोरा भन्दाखेरि त्यो समयमा भन्नुभयो भने छोरीलाई पनि त्यो वचनले भनेको, सबैलाई भनेको क्या। यहाँ बस्दै गर्दा ए त्यो पास्टर बुवाहरू, हामीलाई सिकाउन आउने पास्टर बुवाहरू माथि शक्तिशाली रूपमा चल्नु हुँदो रहेछ, ओहो अगमबानी बोल्नु हुँदो रहेछ, मेरो बारेमा बोल्थे नि हुन्थ्यो भन्ने इच्छा लाग्छ नि। परमेश्वर तपाईँसँगै बोल्नुहुन्छ, तपाईँले आफैको लागि आफै अगमबानी गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा प्रार्थना गर्दै गर्दाखेरि म आफैसँग परमेश्वर बोल्नु भएको हुन्छ, अगमबानीमा आफ्नो लागि गरिरहेको हुन्छ क्या वचनद्वारा। यदि हामी वचनद्वारा बाइबलद्वारा मिलेन भने चाहिँ त्यो चाहिँ झुटो हुन्छ। कतिजना चाहिँ भूतात्माले नि भनिदिएको हुन्छ क्या। अनि त्यो जब तपाईँलाई अशान्ति हुन्छ नि, त्यो अगमबानीलाई दिमागमा नल्याउनु क्या, होइन यो मेरो निम्ति भन्नु। तपाईँसँग आफै बोल्नुहुन्छ, तपाईँको निम्ति अगमबानी आफै, म आफै बिहान बिहान उठेर मैले, अनि हाम्रो मण्डलीले सबै त्यही गरिरहेको छ। उहाँले हाम्रो अगुवा लीलाले भन्नुहुन्छ, लीला त चाहिँ खतरा व्यक्ति होस्, त तारा खोलामा मात्रै चम्किने व्यक्ति होइन, त संसारमा चम्किरहेछस् उहाँले भन्नुहुन्छ अरे क्या। हामी त्यस्तै भन्छौँ, म भन्छु गीता त चाहिँ खतरा व्यक्ति होस्, त चाहिँ नेपालमा मात्रै होइन इन्टरनेसनल रूपमा त खतरा वक्ता होस् भनिदिन्छु क्या। आफ्नो लागि आफै भन्नु क्या, के लाज हो र, लाज लाग्छ होइन हेर्नु भन्नु, पुरा ऐना हेरेर कस्तो भएछ राम्रो देखिरहेको छ। परमेश्वरको स्वरूपमा बनेको तपाईँ सुन्दर हुनुहुन्छ क्या, सबैभन्दा सुन्दर सुन्दरी हुनुहुन्छ तपाईँहरू। राम्रो हुनुपर्छ भन्ने जरुरी नै छैन, वचनले भरिएको मान्छे त्यत्तिकै सुन्दर हुन्छ। हेर्नुहोस् कति सुन्दर हुनुहुन्छ, चम्किरहनु भएको छ, आहा कति राम्रा मान्छेहरू होइन, परमेश्वरको ज्योतिले ढाक्नु भएको छ। अनि भन्ने हो अब घोषणा गर्ने माथि त चाहिँ खट्टा व्यक्ति, 10 दिन बाइबल स्कुलमा सिकेर आइस त त खट्टा व्यक्ति भएछ, आहा भन्नुहोस् क्या। अब तँलाई सबैले चिन्नेछन्, अब प्रचारक बन्नेछस्, पृथ्वीको पल्लो छेउसम्म प्रेरितको 8 भने जस्तो त पुग्नेछस्, साँची गवाई हुनेछस्। भन्नुहोस् है, तपाईँहरू त्यो व्यक्ति हो क्या। आमेन। आत्मामा परमेश्वरले देखाउने तपाईँ चाहिँ एकदम भोकाएको तिर्खाएको व्यक्ति। जो तिर्खाउँछ त भोकाउँछ नि, त्यो तृप्त हुन्छ क्या। महिला दिदीबहिनी तिर्खाउनु पर्छ। म चाहिँ तिर्खाएँ भोकाएँ, परमेश्वरले मलाई के गर्दै हुनुहुन्छ, तृप्त बनाउँदै हुनुहुन्छ। अहिले मेरो धेरै बारहरू ए अगुवाजी भन्नुहोस्, कतिजना फोन आउँछ के आउँछ, प्रार्थना गर्ने पनि उहाँ, म त वचन बोल्दिनँ, त्यसपछि प्रार्थनाको जिम्मेवारी गर्नुहोस्। प्रार्थना गर्ने पनि को छन्, दिदीबहिनी छन्। दर्शन देख्ने पनि दिदीबहिनी, अगमबानी बोल्ने पनि दिदीबहिनी क्या, सबै दिदीबहिनी, दिदीबहिनीलाई चलाउँदै बजाउने गराउने सबै। मेरो मण्डलीमा त छोरी मण्डली, छोरीले चलाएको मण्डली भनेर क्या। अब पुरुषहरू विशेष गरेर बाहिरै बाहिरै हुन्छन्, उनीहरू चाहिँ ब्याक सपोर्टर मात्रै, गर गर मेरो श्रीमान ब्याक सपोर्टर हो, गर्नुपर्छ गर्नुपर्छ भनेर। अहिले पहिला त के को ब्याक सपोर्टर हो होइन, फोन आयो भने ले ले तेरो फोन कतिको आयो, भित्तामा तेरो फोनलाई फालिदिन्छु भन्ने व्यक्ति मेरो श्रीमान हो। कतिवटा फोन त भित्तामा टाँसिसक्यो, अहिले ल ओ तिम्रो फोन चाहिँ अलिक पुरानो भयो ल है भन्ने व्यक्ति हुनुहुन्छ क्या होइन। कतिपय अवस्थामा रातिको 12 बजे फोन गर्नुपर्छ, 2 बजे फोन आउँछ, बोल्नुपर्छ नि। सुतिरहेको बेला नि रात खान्दामा फायर गर्दै गर्दा उहाँ फेरि झसङ्ग हुने, फेरि कहिलेकाहीँ आया के गर भने ए प्रार्थना गरिरहेको रहेछ गर्ने, फेरि निदाउने क्या व्यक्ति। त्यही भएर महिला नि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो। भित्रभित्रै गर्व गर्नुहोस् है, अहिलेसम्म छोरी हुनुमा तपाईँलाई म कस्तो भाग्य लिएर जन्मेको रहेछ, छोरा भएको भए यस्तो यस्तो गर्ने थिएँ भन्दै हुनुहुन्छ भने आजदेखि गर्व गर्नुहोस् कि मलाई त म छोरी भएर जन्मन पाउँदामा त आहा परमेश्वरले तपाईँलाई अद्भुत रीतिले बनाउनु भएको रहेछ भनेर। फेरि घमण्ड गरेर श्रीमानले गरेर लात्ताले हान्छु भन्ने होइन नि, फेरि त्यो भन्न खोजे होइन फेरि है। आदर हो, आदर गर्नुपर्छ।
जबसम्म हामीले श्रीमानलाई आदर गर्दैनौँ नि, श्रीमतीलाई प्रेम गर्दैन नि, त्यो परिवार चाहिँ आदरको योग्य हुँदैन नि। फेरि मेलमिलाप हुनु पर्यो क्या। अनि आशिष आउनको लागि पनि श्रीमान र श्रीमती मिल्नुपर्छ, हात गाँसेर प्रार्थना गर्नुपर्छ। मेरो श्रीमान जाँड खाएर आफ्नै पारामा सुत्दै गर्दा म गर्थेँ, हात समाएर प्रभु मेरो श्रीमान र म प्रार्थना गर्दैछौँ, आहा सँगसँगै यात्रा गर्दैछौँ भनेर दर्शन देख्थेँ क्या मैले। अहिले त्यस्तै भएको छ त, परमेश्वरले गराउनु भयो त। बिहा नगरेको ज्योतिले मैले चाहिँ असल सुन्दरी एकदमै परमेश्वरले भरिएको श्रीमती पाइसकेँ, श्रीमान पाइसकेँ, परमेश्वरले दिनुहुन्छ। दर्शन नि हामी सँगसँगै हिँडेको, प्रार्थना गरेको, परमेश्वरको सेवकाइ गरेको भनेपछि मेरो त सबै मिलेको थिएन। कहिले यतातिर बिग्रिन्थ्यो, कहिले यता ताने, यता मिला, यता तानेर मिलाउन खोजे, यताबाट भत्किन्थ्यो, बल्ल बल्ल गरेर अहिले चाहिँ हामी सिधा भएको छौँ क्या। म मेरो श्रीमानलाई हाँसो मातिर भन्छु, हामी चाहिँ सिधा भएका छौँ, आशिषित व्यक्ति हो भने हाँस्नुहुन्छ उहाँ। यदि मैले नसहेको भए, यदि हामी महिला जातिले म विश्वासमा बलियो नभएको भए होइन, टुक्रिन्थ्यो परिवारहरू। अहिले महिला दिदीबहिनी धेरै सहनशील नभएको कारणले नि विश्वासी परिवारहरू टुक्रिरहेको क्या। वचनमा बलियो नभएको कारणले, जरा नगारेको कारणले। अनि वचन नै बाइबलले स्पष्ट हुन्छ नि, जो परमेश्वरको डर र भयमा जिउँछ नि, जो परमेश्वरको डर र भयमा जिउँछ नि, त्यसलाई उत्तम कुराको अभाव हुँदैन क्या। म मेरो श्रीमानसँग डराउँदैन, परमेश्वरसँग डराउँछु क्या। अहिले मेरो श्रीमान मसँग होइन, परमेश्वरसँग डराउनुहुन्छ। जो परमेश्वरसँग डराउँछ नि, त्यो मान्छे अनुशासित बन्छ क्या। त्यही भएर हेर्नु, आज हामी संसारको जुनसुकै ठाउँमा जाउँ, चिन्ता छैन, फिक्री छैन। किन मेरो श्रीमान कतै गएर मस्किरहेछ कि छैन क्या। किन? ऊ चाहिँ परमेश्वरको डर मान्छ। मानिसले जो अघि डेभिड पास्टर बाले भन्दै हुनुहुन्थ्यो नि त, ड्राइभर उहाँ कहाँ छ, 1.5 घन्टा हिँड्दा पनि यो ठाउँमा आएन, झुट बोलिरहेछ त होइन। उहाँ आफ्नै घरमा छ, म चाहिँ यो ठाउँमा आइसकेँ, ऊ ठाउँमा आइसकेँ भनेर झुट बोल्छ। मान्छे झुट बोल्छ क्या, मान्छेले देख्दैन नि त, अनि जे गरे नि हुन्छ। तर हाम्रो परमेश्वर के हुनुहुन्छ, सब कुरा देख्नुहुन्छ। हिब्रू 4:13 अनुसार परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँको सामु सबै कुरा खुला र स्पष्ट छ। उहाँलाई नै हामीले के गर्नुपर्छ, लेखा दिनुपर्छ। हाम्रोमा एकजना बुवा हुनुहुन्छ, साथी नागिसक्नुभयो, उहाँ पहिले कुरा यसरी गर्ने रक्सी खान सङ्गतिमा जाँदै गर्दा श्रीमती किडनी फेल भएर मर्ने कि बाँच्ने अवस्था छ। श्रीमान चाहिँ कहिलेकाहीँ सङ्गति जाँदा 10 बजेसम्म अनि यसरी दुध दुहेर बाल्टीलाई यसरी हल्लाउँदै हिँड्ने गर्ने, दुध त यसरी छल्किने क्या। त्यो व्यक्ति क्या चुरोट खैनी अनि सुर्तीलाई छोड्दै नसक्ने, अनि उहाँले गवाई दिनुहुन्छ। अनि जब विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, अनि खाँदै हुनुहुँदो रहेछ क्या। एक दिन चाहिँ म र हाम्रो छोरी अहिले चाहिँ जापानमा छ, सरिता छोरी, त्यो चाहिँ अगुवा, मेरो चाहिँ दाहिने हात भरिने। हामी मिलमा गयौँ पिस्नलाई क्या, अनि जाउँ पसलमा गएर सामान किन्यो भने त पुरा पसलमा बसेर रक्सी अनि गिलासमा अनि दालमोटहरू खाँदै हुनुहुँदो रहेछ। हामी झ्याप्प गइदिएको, उहाँले के गरौँ, नफाल्नु नफाल्नु हा गरेर बसेको बसेको हुनुभयो। अनि अहिले गवाई भन्नुहुन्छ क्या। अनि उहाँले सोच्नुभयो, पवित्र आत्मा बोल्नु भएको नि त, गुरुआमालाई त मैले लुकाम्ला रे, आज त देखिहाल्नुभयो। अनि उहाँले भन्नुभयो, परमेश्वरले त देख्नुहुन्छ, सिमेन्टी लागेको बाक्साभित्रै गएर लुक्यो भने देख्नुहुन्छ भन्ने उहाँलाई हृदयमा आयो अरे। अनि उहाँले चाहिँ जसरी नि म यो जाँड रक्सी छोड्नुपर्छ भनेर अरूलाई उत्साह दिने, उहाँको श्रीमानलाई उत्साह दिने, तपाईँलाई जति जति बेला रक्सी खान मन लाग्छ कालो चिया पकाउनु, खाएको खाइ खाएको खाइ गर्नु, साथीभाइसँग नजानु, वनमा जानु, हाम्रो त जङ्गल हुन्छ नि, जङ्गलमा जानु, घाँस र दाउरा लेको ल्याइ लेको ल्याइ गर्नु रे क्या। त्यति धेरै घाँस दाउरा थुपार्नु भएको थियो नि उहाँले। अहिले त फेरि मजाले अझ त्यस्तै जिब्रो चर्र गराउन मन लाग्यो भने कोक किनेर खानु रे एउटा, त्यस्तै हुन्छ, आनन्दै हुन्छ। हेर्नु त, परमेश्वरले सबै कुरा देख्नुहुन्छ भन्ने कुरा उहाँलाई चाहिँ पवित्र आत्माले हालिदिनु भयो। अहिले चाहिँ स्वतन्त्र यति हुनुहुन्छ नि। डाँडाको प्रार्थनामा हामी 6 घन्टा हिँडेर नि समुद्री सतहदेखि 33-34 मिटरको माथि उचाइमा क्या, सबैभन्दा अग्लो ठाउँमा जानु पर्यो भने हामीहरू चाहिँ गर्ने, उहाँ चाहिँ दौडेको दौडे, ए के हो के ताकत भएर छिटो हिँड भनेको भने दौडेको दौडे दौडेको दौडे, यति एक्टिभ हुनुहुन्छ क्या। हेर्नुहोस् है, परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। उहाँले चाहिँ हामीले के गर्यौँ, हेरचाह गरिराख्यौँ, हेरचाह गरिराख्यौँ। उहाँको घरमा कहिले दाउरा नहुने, कहिले के नहुने, हामी सबै मण्डलीका जवानहरूले लाँदै गर्दै गऱ्यौँ। अहिले मण्डलीमा ल सबैले लानु दाउरा भन्ने पनि बनाउनु भएको छ कि अहिले।
एउटा उदाहरण बन्नु भएको छ। के को कारणले गर्दा नि यदि मैले भन्छु, मैले गरेँ त होइन, हामी महिला पास्टरहरू भएको कारणले गर्दा त्यो सम्हाल्यौँ क्या, हामीले त्यो सहन सक्यौँ होइन। दाँत रक्सी खाँदै आउनेलाई पनि घिरा गर्दैनौँ नि त। श्रीमान त हामीले त्यही अनुसार बिहोरेको त हो नि होइन। श्रीमान पुरा दाँत रक्सी खाएर हिलोमा दुख्दै गर्दाखेरि आउनु आउनु भन्दै स्याहार गरेको व्यक्तिलाई चाहिँ अनौठो हुँदैन क्या होइन। हामीलाई घिन लाग्दैन नि त। सबैलाई हामीले त्यो हृदय दिनुभएको छ। त्यही भएर दिदीबहिनी भएको मण्डली नि एकतामा रहन्छ, आशिषित हुन्छ, जागृति ल्याउँछ। अहिले हाम्रो जागृति ल्याउँछ। धेरैजनाले प्रार्थनाको विषयहरू राख्नुहुन्छ क्या, कतिजनाले विश्वास गर्नु भएको छैन, गरम मात्रै गरेको भने यति हैरान पार्छन् कसैले त कहिलेकाहीँ त नगरिदियो कि जस्तो हुन्छ। हेर्नुहोस्, ल ल प्रार्थना गरिदिनु न, गरिदिइरहेको छु, साँच्चीकै गरिदिनु है, तपाईँले गरेको प्रार्थना त सुन्नाइ भइहाल्छ क्या, ठ्याक्कै पुगिहाल्छ अरे क्या, पुगिहाल्छ। किन भन्दाखेरि नि हामी दिदीबहिनी हामीले थक्दैनौँ नि त, 1 घन्टा प्रार्थना गरिहाल्छौँ, उपवासमा आइहाल्छौँ। धेरै आमाहरू हुनुहुन्छ साथीहरू, ए म त जवान हो, अनि धेरैजना चाहिँ उत्साह हुनुहुन्छ क्या, घोषणा गर्नु भनेको उहाँहरू घोषणा गर्न थाल्नुभएछ, धेरैले फोन गर्नुहुन्छ। अनि लौ न इक्जाम आउन लाग्यो, प्रार्थना गर्नु, पास हुँदो रहेछन्, अनि फेरि गोबाई भन्ने, ल प्रार्थना गरिदिनु नि, निको भयो। यहाँ अब क्यान्सर भइराखेको थियो, गला क्यान्सर क्या घाँटीमा, हाय इन्डियाको हस्पिटलमा चाहिँ प्रार्थना गर्नु भन्नुभयो, हाम्रो टिमले प्रार्थना निको भएछ, अहिले त छैन, फेरि त्यहाँ गिर्खा आउन लाग्यो भनेर फेरि फोन गर्नुभयो। अनि ल ल तिमीहरू कहिलेकाहीँ समस्या आउँदा भए नि सम्झेछौ, धन्यवाद भन्छ क्या। चिन्दै चिनेको छैन मान्छेहरू, चिन्दै चिनेको छैन, फोन आएको छ आएको छ, हैरान पारेका छन्। तर प्रभु धन्यवाद, किन यो चाहिँ हामी दिदीबहिनीको एकताले भएको। अनि अरूले त त्यस तपाईँहरूले जस्तो प्रार्थना गरिदिँदैन त, यहाँ मण्डलीहरू त गएँ म त त्यस्तो त भेटिनँ त भन्ने हुन्छन् क्या। किनभने नि मैले एउटै कुरा भन्न खोजेको छु, दिदी बहिनीले चलाएको मण्डली सेवा चाहिँ नि साँच्चीकै अरूलाई क्या हृदयदेखि नै गरिन्छ क्या। मैले गरेको छु, त्यही भएर अरूको दुःखलाई पनि हामी आफ्नै दुःख मानेर सहायता गर्छौँ, प्रार्थना गर्छौँ नि, त्यही कारणले। अनि यहाँ के भन्नुभयो त, म मेरो आखिरी दिनहरूमा तिमीहरूका छोराछोरीमाथि म मेरो आत्मा खनाउने छु। अहिले परमेश्वरको आत्मा नि तपाईँहरूमाथि खनिएको छ, तपाईँ अभिषेकले भरिनु भएको छ। तपाईँले अब एउटा अभ्यास गरिहाल्नुहोस् क्या, कोही बिरामी भयो भने अब यीशुको नाममा म प्रार्थना गर्छु भन्नुहोस् त, चङ्गै हुन थाल्छ। अनि तपाईँलाई उत्साह हुन्छ, हो तपाईँले प्रार्थना गरिदिनु भयो त निको भयो नि। त्यही भएर मैले यो सबै कुरा चाहिँ नि मैले गरेँ भन्नको मैले चाहन्न क्या। अनि अगुवालाई भन्छु, जवानको लिडरहरूलाई भन्छु, आफै गर आफै गर, उनीहरू भरिन्छन्, आत्माले भनिन्छन्, देखिन् ताबा राखा लाबा आफै अगमबारी गरिरहेका हुन्छन्। कतिपय अवस्थामा म जाँदिनँ नि जवान सङ्गतिमा, अनि यसो सुन्दै गरेको त पुरा कराइरहेको मण्डलीमा रिरा राबा साकर पुरा अगमबारी आफै बोलिरहेका हुन्छन् जवानहरू, पवित्र आत्माले भरिएर। किन छोराछोरीहरूमाथि म मेरो आत्मा खनाउने छु। त्यो सबै आत्माले भरिएका जवानहरू छन् क्या हाम्रो मण्डलीमा। कोहीले दर्शन देख्छन्, यस्तो देखे उस्तो, स्वर्गदूतहरूलाई देखे यस्तो देखे भन्छन्, कसैले चाहिँ यस्तो गरेको देखिराखे भनेर भनिराख्छन् के। किन? आत्मा खनाएको कारणले। छोराछोरीहरू दुवैले के गर्नेछन्? अगमबारी गर्नेछन्, परमेश्वरको काम गर्नेछन्। अहिलेको हरेक मण्डलीहरूमा नि दिदीबहिनीले लिडिङ गर्नुपर्ने हुन्छ क्या। दिदीबहिनीले लिडिङ गर्यो भने के हुन्छ? त्यो मण्डली माथि पुग्छ। पास्टर बा बाहिरै जानु होला, यो मण्डलीमा दिदीबहिनीले अगुवाई गरेर चलाउन थाल्नुभयो नि भने नि एकदमै छिटो वृद्धि हुन्छ कि, आत्मिक रूपमा तीव्रता जान्छ है। अहिले म यहाँ वचन बोल्दैछु नि, यो मेरो कारणले होइन, मेरो पछाडि प्रार्थना गर्ने थुप्रै व्यक्ति हुनुहुन्छ। कतिपय अवस्थामा म सुतेको हुन्छ, उहाँले गर्नुहुन्छ, 5 देखि 1 घन्टा गरिदिनुहुन्छ। उहाँ गरे उपवास बसेर मण्डलीले प्रार्थना गरिराखेको छ, त्यही कारणले बोल्न सकेको छु। कतिजना घरमै हुनुहुन्छ, पास्टर आमा गुरुआमा तपाईँको निम्ति प्रार्थना। अनि म यो सबै क्रेडिट नि हाम्रो मण्डलीका ती आमाहरूलाई, दिदीबहिनीहरूलाई दिन चाहन्छु। सबैले प्रार्थना छ अन्य भाषामा। मेरो 12 वर्षको छोरा छ, अन्य भाषा बोल्छ, रिखान्दा बा सेखेरी गर्दै बोल्दै गर्छ क्या। अनि उसले म त यो दर्शन देखेँ मम्मी भन्छ क्या, अनि खुसी लाग्छ। हेर्नुहोस् त, हरेक आत्माहरूमाथि आउँदैछ क्या। म त यसले झुट बोलेको होला, के बोलिरहेको छ यसले, मेरो कपी त गरेको छैन, बोल त छोरा बोल भनेको पुरा बोलिरहेछ, रि रा बा बा सेखेरे बा सा गर्दै बोल्दै गरेको, अनि मजाले प्रार्थना गरिराखेको। अनि हामी चाहिँ यो दिनमा नि सङ्गतिमा सेवकाई हामी सिकिरहेका छौँ। आमा एउटा आमा भएको कारणले गर्दाखेरि क्या, म बिहानै उठ्यो भने यो चाहिँ मैले नियम बनाएको घरमा, अनि उठ्ने जय मसीह भन्ने आशिष थाप्न आउने, अनि आशिष दिने। अनि छोराछोरीले कहिलेकाहीँ बिर्स्यो भने मलाई आशिष दिएको खोइ हँ गरेर भन्छन् क्या छोराछोरीले। अनि सङ्गति, पारिवारिक सङ्गति गराउने।
मजा छोराछोरीहरूले मजाले गराइदिन्छ, बाइबलहरू अध्ययन गरेर वचनहरू पनि उनीहरूले आफै साथासाथ गर्छ कि। छोरी 8 वर्षको, छोरा अब छोरी चाहिँ अब वैशाखबाट 8 वर्षको लाग्छ, छोरा 12 वर्षको, अहिले चाहिँ 8 क्लासमा पुग्यो। अनि उसले चाहिँ के गरेका छन्, सङ्गति सम्हालेका छन्, प्रार्थना गर्छन्। जब खाना आउँछ नि प्रभु धन्यवाद भन्नै पर्दैन, मजाले खाना दियो भने प्रभु तपाईँलाई धन्यवाद, आजको भोजन जुटाउनु, ल आजको खानाको निम्ति भोजनको निम्ति लिड गरिदेऊ, मजाले गरिदिन्छन्। उनीहरू बढिरहेछन् क्या, किन छोराछोरीहरूमाथि म तिम्रो आत्माहरू खनाउने छु। आमेन। अनि त्यहाँ जानेहरू कतिजनाले अस्ति आउँदै गर्दाखेरि मेरो छोरी 7 वर्ष अब 8 वर्षमा लाग्छ, होटेलमा आएर खाना खाएको, अनि उसले भन्दैछ मम्मी यो थाल कहाँ लाने, कहाँ लाने, राख छोरी राख, यो होटेल लैजान्, साँच्चै लैजान्छन्, साँच्चै माझिदिन्छन् यो थाल भन्छ। किन उसलाई चाहिँ बानी चाहिँ अब घरमा चाहिँ आफ्नो खाना आफै लगेर थालहरू माझ्ने बानी परेको छ नि त, त्यही भएर उसलाई चाहिँ कस्तो मम्मीले मलाई ख्याल थात्ता गर्यो कि जस्तो हुँदो रहेछ क्या। अनि उहाँ मिलन दाईहरू जानुभएको थियो, त्यतिखेर मेरो 7 वर्षको छोरी नि त, 8मा त बल्ल लाग्ने, उसले मजाले खाना खायो, ल भाँडा माझेर सत्त लिएर राख्यो। मिलन दाईले चाहिँ साह्रो छोइछ क्या, मेरो नानी जत्रै नानीले आफै काम गरिरहेछ त होइन, किन आमाले सिकाएको कारणले। सेवकाईको सँगसँगै अनि हामी कतिपय अवस्थामा उपवास बस्नको निम्ति नि भन्छौँ क्या, नानीहरू तिमीहरू उपवास बस, हामीले खानालाई चाहिँ हामीले फाल्नु हुँदैन, सिकाउँछौँ क्या हामीले, किन आमाले सिकाएको। अनि मण्डलीमा पनि त्यही सिकाउँछौँ, एक सिता खाना पनि कसैले नफाल्ला भनेर होइन, बरु चाहिँ थपी थपी खाऊ, थोरै थोरै खाऊ, तर चाहिँ खाना चाहिँ नफाल भन्ने सिकाएको नि त आमाले। किन यो कुरा चाहिँ म मण्डलीमा, परिवारमा मात्रै नै मण्डलीमा नि सिकाउँछु, मण्डलीका अरू बच्चाहरूलाई सिकाउँछु, अनि उनीहरूले सिकेको छ। किन आमा भएको कारणले यी कुरा व्यवहारिक कुरा पनि हामी सिकाउन सक्छौँ। जब यी कुराहरू सिक्छौँ नि, हामी चाहिँ सबै कुराले गुणले भरिपूर्ण हुन्छौँ कि प्रियहरू। यो कुराहरू सिकाउन जरुरी रहेछ क्या। आमेन। यो कुराहरू गर्दै गर्दाखेरि अनि फेरि 18मा हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। आमेन। के माथि? दास दासीमाथि भनेपछि महिला पुरुष दुवैमाथि म के गर्नेछु, म मेरो आत्मा खनाइदिनेछु र तिनीहरू के गर्नेछन्, अगमबानी बोल्नेछन्। तपाईँ अगमबानी बोल्न सक्नुहुन्छ, प्रेम कुमारी अगमबानी बोल्न सक्नुहुन्छ, माया अगमबानी बोल्न सक्नुहुन्छ। यहाँ नाम त्यति थाहा पऱ्यो, यादै आएन, त्यही भएर है नाम त्यति थाहा छैन। यहाँ पास्टर आमाको पनि थाहा भयो भने चाहिँ बिर्सेछु, पास्टर आमा त झन् बोल्ने कुरो भइहाल्यो। तिमीहरू राखान्दा बा सेखेली भयो, त्यो त यस्तो गर्नेछ भनेर अगमबानी क्या पवित्र आत्माले दिनुहुन्छ नि त। हाम्रो कति अगमबानीहरू पुरा भएको छ नि त। हाम्रो मण्डलीमा हामी आफै आफैको अगमबानी सारा रातमा पवित्र आत्माले देखाउँछ, एक अर्कामाथि अगमबानी भन्ने त्यो कुरा चाहिँ पुरा भइसक्यो। कोही जापान गए, कोही दुबई गए, कोही कता गए, उनीहरूले अहिले हेरचाह गरिराखेका छन्। पहिला चाहिँ हामी आफ्नो छोराछोरीलाई के गर्छौँ, पहिला स्याहार सुसार गर्छौँ नि होइन, कतै भत्किला के गर्ला, खाना अभाव के छ, सबै कुरा जुटाउँछौँ। अनि मण्डलीमा नि हामी पनि त्यसरी नै जुटायौँ। जब हामी मण्डलीमा राम्रोसँग केयर गर्छौँ, हेरचाह गर्छौँ नि, जब उनीहरू के गर्छन्, कमाउने हुन्छन् नि, उनीहरूले के गर्न थाल्छन्, हामीलाई हेर्न थाल्छन्। मेरो पास्टरनी आमा 25 गते के अरे 29 गते पोखरा जाने, कुन कपडा लाउने यो, अनि गाडी भाडा के यो भनिदिन थाल्छन् क्या मण्डलीबाट। आमेन। आज हामीले के गरेको कारणले, परमेश्वरको सेवा गरेको कारणले क्या। त्यही भएर म चाहिँ धनी छु भन्दैन, म चाहिँ सबैभन्दा धनी छु। किन? त्यो बहुमूल्य परमेश्वरलाई पाएको छु भनेर म चाहिँ गर्वका साथ भन्छु क्या। अनि धेरैजनाले तपाईँ कति खुसी आशिषित हुनुहुन्छ विदेशबाट। अस्ति होइन, योभन्दा अघिल्लो क्रिसमसमा एकजना दुबईबाट नेपाल आउनुभयो, सिधै पोखराबाट ट्याक्सी रिजर्भ गरेर भेट्न जानुभयो हामीलाई क्या। अहिले दुबईमा हुनुहुन्छ, आज 15-16 वर्ष भयो काम गर्न लागेको भन्नुहुन्छ क्या। महिनामा 2.5 लाख कमाउँछु भन्नुहुन्छ, 2.5-3 लाख कमाइ छ, महिला हुनुहुन्छ, सानोमा विधवा हुनुभएको है। अनि उहाँले भिडियो हेर्नुभयो, तपाईँ आशिषित, मैले यसरी गरेको भन्नुहुन्छ क्या। तपाईँ चाहिँ सक्नुहुन्छ, तपाईँ चाहिँ कति आशिषित, हामी चाहिँ अरूको देशमा गरिरहेको छौँ, तपाईँ आफ्नै देशमा गरिराख्नु भएको छ, चम्किराख्नु भएको छ भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, कहिलेकाहीँ कुराकानी हुन्छ। उहाँ के गर्नुभयो, पोखराबाट के थियो भेट्न जानलाई होइन, ट्याक्सी लिएर कहिल्यै नजाने, उहाँ पनि ड्राइभिङ गर्नुहुन्छ, फेरि चलाउनुहुन्छ नि त दुबईमा। अनि ड्राइभर कतिपय अवस्थामा डरा जस्तो भन्यो, नडराउ भाइ, म पनि के गर्न सक्छु, ड्राइभिङ गर्न सक्छु, चिन्तै नल्याउ भन्दै हामी जाँदै गरेको। तर एक ठाउँमा पनि ढुङ्गा ठोकिएन अरे के, त्यस्तो बाटोमा जाँदै गर्दा मान्छे त हेरिहाले होइन, यो गीतालाई भेट्न को आयो मान्छे, को आयो यस्तो पुरा ट्याक्सी लिएर आएछ, कहिले कार लिएर आइरहेछ, के हो यस्तो, के हो भनेर मान्छेहरू हेरिरहेछ। थाहा छ के कारणले गर्दाखेरि?
आज महिला पास्टर भएको मण्डली हो नि त त्यो। अझै हरेक व्यक्तिहरूले खोजी गरिरहेछ क्या। आज महिला पास्टर हुनु हुँदैन, महिलाले सेवकाई गर्नु हुँदैन भनेको भए त म त नचम्किनु पर्ने। परमेश्वरले त मलाई त गीता त तारा खोलामै घाँस दाउरा गरेर गर्ने किन चम्किनु त, त्यस्तै ठिक छ भन्नुपर्ने नि। तर संसारभरि के गर्नु भएको छ? चम्काउनु भएको छ। आमेन। अब चम्किले पालो कसको? तपाईँको। आमेन। अनि फेरि हेरौँ है एउटा, फेरि रोमीको 16मा जाउँ, त्यो 16मै भनेको छ कस्ता व्यक्ति पावलले चाहिँ पावललाई सहायता गरेका व्यक्तिहरूको नाम भन्ने हुनुहुन्छ है महिलाहरूको निम्ति। त्यति महत्त्वपूर्ण सुरुको समयदेखि नै। अहिले हेर्नेछौँ बाइबलमा कस्ता कस्ता काम गर्यो भन्ने त दिनैभरि हामी महिलाको लागि। अनि कतिपय श्रीमानहरूले श्रीमतीलाई सहायता गर्नुहोस्, दिदी बहिनीलाई गर्नुहोस्। मलाई चाहिँ मेरो श्रीमानले अहिले फुल्ली सपोर्ट गरेको कारणले म चाहिँ यस अवस्थामा आउन सकेको छु है। यहाँ सबै यहाँ हेर्नुभयो भने सबै महिलाहरूको माथि के के काम गरे, सेवकाईमा कति सहायता गरे भन्ने कुराहरू मात्रै छ। 16देखि हेर्नुभयो भने म चाहिँ केही कुराहरू तपाईँको निम्ति पढ्नेछु। रोमी 16मा यस्तो छ कि किङ्क्रियामा भएको मण्डलीको धर्मसेविका हाम्री बहिनी फेबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु भनेर पावलले भन्दैछन् क्या। हेर्नुहोस् है, त्यो बेला पावलको समयमा पनि के रहेछन् त, मण्डलीमा महिलाहरूले नै उग्र स्थानमा के गरे, सहायता गरेका रहेछन् क्या है। अनि म तिमीहरूलाई निवेदन गर्छु कि सन्तहरूलाई सुहाउने किसिमले तिनलाई प्रभुमा ग्रहण गर रे। कसलाई त? सन्तहरूलाई, त्यो फेबिकालाई, त्यो महिलालाई, त्यो छोरीलाई तिमीलाई के गर, ग्रहण गर र तिनलाई चाहिएको कुनै पनि सहायता तिनलाई दियो, किनकि तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन्। आमेन। अहिले नि हाम्रो मण्डलीमा नि आर्थिकमा पनि सहायता गर्ने नि छोराहरू भन्दा नि छोरी चाहिँ धेरै छन् क्या, धेरै। अनि छोरी मान्छेलाई पनि त्यो ठाउँमा परमेश्वरले पुर्याउनु भएको छ क्या। उनीहरू यहाँ गएर सेवकाई गर्दैछन्, सेवा कुनै न कुनै भागमा उनीहरू सेवकाको भागमा छन् क्या। यहाँ पनि के छ भने त फेबिका, उनले चाहिँ मेरो पनि धेरै सहायता गरेकी छिन् भनेर पावलले भन्दैछन् क्या। आज पावलले तपाईँहरू फलानुले गरेकी छिन् भन्ने, यो मण्डलीमा प्रशस्त कतनी मण्डली पामेमा फलानु अगुवा छोरीले चाहिँ यस्तो गरेकी छिन् भन्नु पर्यो क्या। एक एक छोरीहरू नि अब जागृति हुने बेला आएको छ क्या। जागृतिको लहर आउन जरुरी छ। हाम्रो मण्डलीमा कहिलेकाहीँ भन्छौँ है, तिमीहरूको दर्शन भिजन के छ छोरीहरू भन भन, 14, 15, 16 वर्षका छोरीहरू छन् क्या, परमेश्वरले दिनुभएको छ, अझ आउँदैछन् ती छोरीहरू। अनि पहिला त विदेश जाने थियो, अहिले त म सेवकाई गर्ने इच्छा छ, आराधना क्वायर ग्रुपमा बस्ने इच्छा छ भनिरहेको के उनीहरूले। हामी प्रार्थना गरिरहेछौँ। अब एउटा छोरीलाई गएर हामीले चाहिँ आराधना क्वायर ग्रुपमा राख्न जरुरी छ क्या, राख्नुपर्ने हुन्छ। अब हामीले चाहिँ उनलाई उपवासमा बस र प्रार्थना गर भनिरहेका छौँ। सबै महिला महिला, हाम्रो एउटा छोरा मात्रै छ मादल बजाउने, हाम्रो अब गिटार बजाउने पनि छोरी, मादल बजाउने नि छोरी, हाम्रो रश्मिले गिटार नि बजाउने, मादल पनि बजाउन जान्ने, सबै कुराले भरेको हुँदा परमेश्वरले के गर्दा आत्मा खनाइदिएपछि कसको के लाग्दैन। परमेश्वरले गर भनेपछि कसैले खुट्टा तानेर केही हुँदैन क्या, त्यो नाकको प्वालबाट सास फेर्ने मानिसले भनेर केही हुँदैन। यशैया 2:22 भन्छ नि, भर नपर नाकको प्वालबाट सास फेर्ने मान्छेले, उनीहरूको भरोसै छैन। जिउँदो परमेश्वरले दिएपछि नि कसैले पनि रोक्न सक्दैन, माया गर्न सक्नुहुन्छ। अब जो आत्मामा बढ्छ त्यसैले खोज्ने हो नि त, आत्माले आत्माको खोजी गर्छ। अहिले हाम्रो अनलाइन सङ्गतिमा छ नि, आत्मामा हामी एकदम खट्टा व्यक्तिहरू, आराधनामा पनि वचनमा नि ल वचनको प्रार्थना गर, पुरा वचन प्रचार गरिदिने। तिमीलाई वचन बोल्न मन लाग्यो अर्को चोटि वचनै बोल, खट्टा खट्टा बोलिदिने। आमाहरू आउँछन् पुरा ल गवाई भन्नुहोस् भन्यो, ए बाइबलको खण्ड मजाले भनिदिन थाल्ने क्या, प्रचार गरिदिने। कोही स्याङ्जाबाट हुनुहुन्छ, कोही उता इनरुवाबाट हुनुहुन्छ, कोही इन्डियाबाट हुनुहुन्छ, कोही कहाँ कहाँबाट नेपालको विभिन्न ठाउँबाट जोइन हुनुहुन्छ क्या, बुटोलबाट हुनुहुन्छ होइन, कहाँबाट कहाँबाट कहाँबाट। सुरु गरेको चाहिँ हामी मण्डलीको लागि मात्रै। मण्डलीका विदेशमा छोराछोरी छन्, अरूलाई चाहिँ हरियो घाँस खुवाइरहेछौँ, विदेशमा हुनेलाई हरियो घाँस खुवाऊ भनेको अरूले पनि हामी पनि खान चाहन्छौँ तपाईँको हरियो घाँस भनेर जोइन हुन थाल्नुभयो। अनि हामी चाहिँ म्यासेन्जरमा गरिरहेको थियौँ, अहिले चाहिँ हामी के स्वर्गका परमेश्वर होइन, पुरा स्वर्गमा चाहिँ कुनै अभाव छैन भने के म्यासेन्जरमा गरौँ, जुम किनेर चलाऊ भनेर जुम पनि हामी एक वर्षको लागि किनिसक्यौँ क्या, जुममा सङ्गति गर्न थाल्यौँ। हेर्नुहोस् है, एउटा महिला पास्टरको नि त त्यो, जाउँ होइन। अनि अरू ठाउँ नि बोलाइरहेछन्। फेरि आज मलाई भोलि सोमबारको लागि समय छ कि छैन, वचन ल्याइदिनु न अनलाइन सङ्गतिमा भनिरहेछन्। कसैले गइरहेको छु क्या अनलाइन सङ्गतिमा गयो, यहाँ त कसैले चिन्दैन होला भनेको, कोही अस्ट्रेलियाबाट, कोही क्यानाडाबाट, कोही कोही कता कता जुटे हुन्छ। तपाईँले त भिडियो हेरिरहेको थिएँ, भेट्ने इच्छा लाग्थ्यो, आज त प्रत्यक्ष भेट भयो अरे क्या। परमेश्वरले नचलाएको भए कसैले त्यो भन्ने थियो र? त्यही भएर आज तपाईँलाई चलाउन चाहँदै हुनुहुन्छ। टेकमाया फेरि माया तपाईँलाई परमेश्वरले नि तपाईँलाई त्यत्तिकै बोलाएन, पास्टर बाबुले आइजा भनेर आएको भनेको होइन, परमेश्वरले बोलाएर आएको। तपाईँ यो मण्डलीको खम्बा हुनुहुन्छ। आमेन। खतरा व्यक्ति बन्दै हुनुहुन्छ तपाईँ चाहिँ भोलि भविष्यमा चाहिँ परमेश्वरले माथि उठाउँदै हुनुहुन्छ क्या। म भन्छु मेरा मण्डलीका छोरीहरूलाई, तिमीहरू चाहिँ मभन्दा पनि अझ चम्किनुपर्छ। म चाहिँ प्रार्थना छ, भिडियो हाल्न नछोड, नाच्नेले नाच, गाउनेले गाउ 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 गाउ। ए किन अल्छी गरिरहेछ, नाच त नाच भनिदिन्छु कि म त कहिलेकाहीँ चाहिँ, नाच्दैनौ, गाउ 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 गाउ, खै आराधना निकाल भनिदिने क्या कहिलेकाहीँ। अनि उनीहरूले नाचिरहेछन्, चम्किरहेछन्। हामी चम्किनुपर्छ। हामी चाहिँ, हामीलाई चाहिँ अलौकिक रूपले परमेश्वरले बनाउनु भएको छ। तपाईँ चाहिँ अलौकिक रूप हो। अब सानो नसोच्नु है, 10 दिनको आज अब पुरा हुन्छ, भोलि त ग्रेजुएट भएर जान्छ। 10 दिनसम्म सिकेको कुरा अब भोलिबाट तपाईँको जीवनमा सुरु गर्नुपर्छ। सिकिनेले त कति सिके सिके क्या, त्यो प्रमाणपत्र त कति होला होला, त्यो प्रमाणपत्र मात्रै राख्नको लागि सिक्ने होइन क्या। वास्तविक लडाइँ त त्यो आफ्नो ठाउँमा पुगेपछि सुरु हुन्छ। जब तपाईँले नि सुरु गर्नुहुन्छ नि, परमेश्वरको त्यो शक्ति र अभिषेक आफ्ना तपाईँमा खनिएको छ, तपाईँ चाहिँ खतरा व्यक्ति बन्नुहुन्छ। हाम्रो मण्डली पनि छ, त्यहाँ पनि हामीभन्दा पनि पुरानो मण्डलीहरू छन्, तर पनि उनीहरू दोहोऱ्याइरहेका छन् अझै वचन प्रचार गर्न। ए तपाईँ त हाम्रोमा सिफको तालिम थियो क्या 2 वर्ष, त्यही डिप्लोमा गरेको हामीले सबै अगुवा पास्टरको बागलुङ जिल्लाभरिका पाल्पाबाट नि आउनुभएको थियो। अनि हेर्दै गर्दा क्या तपाईँ वचन त आइरहेको छ त, त्यत्तिकै मलाई भाइरल भन्ने थाहा छैन, सबैले भाइरल, तपाईँ त भाइरल हुनुभएको थियो। तर कमेन्ट त यस्तो थियो है, भाइरलका त्यो वचन हेर, कमेन्ट नहेर, फेरि तिमी आफै डराउला होइन, फेरि आफै डराउला, फेरि नहेर, हामी त हेर्न छाडिसक्यौँ भनेको क्या है। धेरै खुसी लाग्छ क्या, किनभने अहिले परमेश्वरमा जागृति ल्याउने भनेको नि महिला दिदीबहिनीद्वारा हो। परमेश्वरले महिला दिदीबहिनीलाई चलाउँदै हुनुहुन्छ। मण्डलीमा हेऱ्यो भने धेरै महिलाहरू हुनुहुन्छ क्या, अनि पुरुषले गएर वचन प्रचार गरे महिलाको भावनै थाहा छैन। मलाई त्यो एउटा महिलाको महिला छ, कहिलेकाहीँ त मैले भने नि महिनावारी भएको लुगा पनि धुन तयार हुनु पर्यो, पुरुषले सक्छ, हामीले त सक्छौँ नि, गरिआएको नि त, त्यो मैले गरेर आएको। आज त्यही कारणले गर्दा परमेश्वरले नि माथि उठाउन लाउनु भएको हो। माथि त उठाइसक्नु भएको छ नि, यो त सुरुवात मात्रै हो होइन, अझै गर्न त कति बाँकी छ, संसारभरि जानु बाँकी छ है। प्रभुलाई धन्यवाद। आज म चाहिँ यही गर्व गर्छु, प्रभु धन्यवाद, तपाईँको वचन चाहिँ पृथ्वीको पल्लो छेउसम्म पुर्याउने हो। आधा आधीमा त पुगिसक्यो, अब पुगिसक्यो। बिहान बिहान उठेर भन्छु, गीता त चाहिँ इन्टरनेसनल वक्ता होस्, चिन्तै नगर भन्छु कि मैले। तपाईँले आफैले भन्ने, म चाहिँ खतरा व्यक्ति हो, वचनले भरिएको व्यक्ति हो, म चाहिँ जे गर्छु वचनै आउँछ। म चाहिँ महिला भनेर सामान्य सोच्ने व्यक्ति होइन, म चाहिँ मण्डलीलाई चलाउने व्यक्ति हो। अहिले हामी हेर्नेछौँ बाइबलका ती महिलाहरूको इतिहासहरूलाई हेर्नेछौँ क्या, कस्ता काम गरे भन्ने, त्यही व्यक्ति हामी बन्नेछौँ। भर्खर चाहिँ यो तपाईँलाई यसो टिप्स मात्रै दिएको भनौँ न, हल्का महिलाले नि गर्नु रहेछ भन्ने तपाईँको दिमाग खुलियोस् भन्ने क्या। अनि कतिजना महिलाहरूको दिमाग खुलिएको छैन, अनि त्यता पनि खुलियोस् भन्ने म चाहन्छु क्या। महिलाहरू चाहिँ जाग्ने समय आएको छ। अब अलिअलि काराले भन्ने कस्तो नाच्यो भनेर टिकटक हेर्ने समय छैन। अब बाइबल हेर, बाइबलमा कस्तो काम भइसके होइन, महिलाहरूले हामी के के गर्न सक्छौँ, वा संसारका महिलाले देश हल्लाइसके, हामी के हल्लाउँदैछौँ भनेर हेर्ने बेला आएको छ। अब महिलाहरू अब त्यो हेरेर बस्ने होइन। हो फलानुको त श्रीमान श्रीमती लडाइँ परेछ, ठिक परेछ, अब त्यो हेर्ने बेला होइन। अब वचन घोषणा र वचन हेर्ने समय आएको छ। जे सुन्छौँ त्यही कुराबाट विश्वास आउँछ भनेको चाहिँ जे सुनाइ हुन्छ त्यहीबाट। अब के सुन्ने? परमेश्वरको वचन सुन्ने। तपाईँमा यदि श्रीमान श्रीमतीमा झगडा छ, क्षमा दिन सक्नु भएको छैन भने सबैभन्दा पहिला गएर क्षमा दिनुहोस् है। यो कुरा नि सिकेको क्या हामीले त, धेरैजनाले क्षमा दिएँ नि त। म त मुखले मात्रै गरेन, पुरा उपहार लैदिँदै क्षमा दिउँ। मण्डलीमा कति चाहिँ कोही अवस्थामा वचन बोल्दै गर्दा घोचे हुन्छ, पेलाइ हुन्छ नि है, क्षमा दिनु है तपाईँलाई यो उपहार भनेपछि सल्भ भयो, एकतामा भयो।
मण्डली जब एकतामा हुन्छ आशिषित हुन्छ क्या, शक्तिशाली काम हुन्छ। हामी चाहिँ त्यो काम गरिरहेका छौँ। अनि मैले भनिरहेको छु हाम्रो मण्डलीमा जानु धेरै भनेको दिदीबहिनी नै, आराधना गर्ने पनि दिदी नै होइन, वचन बोल्ने पनि दिदी नै, अगुवा पनि दिदीबहिनी नै, सबै दिदीबहिनी दिदीबहिनी। के होला र यो भन्यो, त्यहाँ जाँदाखेरि आशिषको लहर बग्न थाल्छ क्या, पवित्र आत्माले भरिन थाल्छ मान्छेहरू। अनि कतिजना हाम्रो अनलाइन सङ्गतिमा जोइन भयो, अनि उहाँलाई के भयो त, अनलाइन सङ्गतिमा जोइदिँदा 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 उहाँ आफैले अन्य भाषा आयो क्या, प्रार्थना गरेको मलाई इच्छा छ भने अहिले चाहिँ म घरमै बसेर अन्य भाषा पाएँ, मलाई हात राखिदिनु पनि परेन, अनि मलाई चिन्तै छैन। अनि हामी चाहिँ अनलाइन सङ्गति के गर्ने होला भनेर उहाँहरूले चलाउनुहुन्छ, तर हामी एउटै मण्डलीको होइन नि, कहाँ कहाँ हुनुहुन्छ, कोही स्याङ्जामा, कोही कता मिनरुवा, कोही कता, कोही पोखरा, कोही कहाँ हो। यही पोखरा हाम्रो आमा मण्डलीमा जाने चर्चको व्यक्तिहरूले नि प्रार्थना गरिदिनुहोस् न भन्दै म्यासेज गर्दै गर्नुहुन्छ क्या, म पनि वहीँ जान्छु सच्चाइमा यसरी गएको भन्नुहुन्छ क्या उहाँहरूले। अनि जो व्यक्तिले आत्मा खोज्छ नि त्यो आत्माले आत्मालाई चिन्छ। मैले मानिसलाई चिन्नु होला, मानिसले त धोका दिन्छ, मिठो बोल्दैला तँलाई गीत बोलेछस् पछिबाट पाउनु पाए त तँलाई मैले चक्कुले हानेर मार्ने थियो भन्ला क्या, मुखले ठिक्क पाएर। तर आत्माले चाहिँ आत्मालाई चिन्छ के हुन्छ भन्ने कुरा, कसले चाहिँ साजिस गरेछ षड्यन्त्र गरेछ त्यो कुरा परमेश्वरले थाहा पाउनुहुन्छ, थाहा गरिदिनुहुन्छ। यो मान्छेले चाहिँ केही न केही दालमा कुछ काला है भन्छ नि, त्यस्तै नै काला छ है, योदेखि होसियार भई भन्नुहुन्छ कि परमेश्वरले। अनि हजुर बोल्ने जय मसीह गर्ने, तपाईँले टाढै रहनुहोस् है भन्ने हिँड्ने। जब हामी के गर्छौँ, परमेश्वरसँग घनिष्ठतामा रहन थाल्छौँ नि, यी कुराहरू देखिन थाल्छ। आमेन। त्यही भएर तपाईँहरूसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरको आत्मा तपाईँमा खनिएको छ। प्रार्थना गर्नुहोस्, प्रभु मलाई के लागि यो 10 दिने तालिममा बोलाउनु भयो भनेर सोध्नुहोस्, छातीमा हात राखेर प्रभु भन्नुहोस् त, प्रभुले देखाउनुहुन्छ तपाईँलाई, बोल्नुहुन्छ नि मलाई भन्नुहोस् क्या, भोलि भएर प्रार्थना गर्नुहोस् अहिले सबै इमान्दार भएर एकदमै छातीमा हात राखेर भन्नुहोस्, मेरो बोलावट के हो, मैले के गर्नुपर्छ, म मण्डलीको मेरो पास्टर बुवाको खामो बन्न चाहन्छु, हुर र हारुन हुन चाहन्छु भनेर। हुर र हारुनको कथा त थाहा होला नि होइन, थाहा छ कि छैन? हुर र हारुनको कतिजनाले थाहा छ, पढ्नु भएको छ? हुर र हारुन भनेको जानुभयो भने मोसा क्या, जब यहोशू चाहिँ लडाइँ गर्दै थिए, मोसा चाहिँ डाँडातिर गए। किन गए डाँडातिर? पुरा रमिता हेर्नु होइन नि त, प्रार्थना गर्न के डाँडामा। कतिपय अवस्थामा येशू प्रभु नि डाँडामा जानुभयो, प्रार्थना गर्नुभयो भन्नुहुन्छ नि। त्यही भएर हामी के गर्छौँ, डाँडामा जान्छौँ, खोलामा जान्छौँ, प्रार्थना परमेश्वरसँग समय दिन्छौँ। अनि के गरे त, मोसाले हात उठाउँदा इस्राएलीहरूले जित्थे। जब मोसाको हात थाक्थ्यो, लट्टक हुन्थ्यो, हार्थे क्या यहोशू। अनि के गरे त हुर र हारुनले, मेरो मोसा मेरो अगुवा थाक्यो, ढुङ्गा ल्याइदिए। अनि एउटाले एउटा हात पक्रे, अर्कोले अर्को हात पक्रे। हुर र हारुन जस्तो व्यक्तिहरूले मण्डलीमा खाँचो छ क्या। त्यो हुर र हारुन तपाईँ महिला दिदीबहिनी बनिदिनुहोस्, तपाईँ खम्बा हो क्या, तपाईँ गर्न सक्नुहुन्छ। महिलाले नै यो गर्ने भनेको। पुरुष त अहिले आउला, कता जाला, भोलि विदेश जाला, कहाँ जाला, के गर्ला होइन, तर खम्बा हुने भनेको को रहेछ, महिला दिदीबहिनी रहेछ। हामी खम्बा भएर पास्टर बाबुको हामी सहायक बन्यौँ भने नि परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ क्या। आमेन। त्यो व्यक्ति बन्नु भएको होस् भन्ने परमेश्वर चाहनुहुन्छ। तपाईँले बाइबलबाट अब थाहा पाउनुभयो नि कि महिलाले सेवकाई गर्न मिल्दो रहेछ, मिल्दो रहेछ होइन? किन बाइबलले नै हामीलाई अनुमति दिएको रहेछ। त्यहाँ चाहिँ के रहेनछ, न यहुदी न फुक्का न महिला न पुरुष कसैमा भेद रहेनछ होइन, स्वतन्त्र रहेछ। अनि आत्माहरू पनि हामीलाई खन्याउनु भएको रहेछ परमेश्वरले चाहिँ। आमेन।